माननीय श्री हितबहादुर तामाङ, समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, यही भाद्र महिनाको गत 14 गते राति नुवाकोट जिल्लाको तादी गाउँपालिका वडा नम्बर 2, 3 र 4 मा भीषण वर्षातको कारण करोडौँको धनमाल क्षति भएको छ। दुईवटा गोरु, दुईवटा राँगो, एकवटा भैँसी, दुईवटा गाई, तीनवटा खसी बाख्रा पहिरोमा परी मारिएका छन्। घर दुईवटा र मिल एउटा पूर्ण रूपमा क्षति भएका छन् र केही घरहरूलाई गम्भीर खालको असर पुर्याएको स्थिति छ। त्यस आसपासका सिँचाइका कुलाहरू क्षतिग्रस्त बनाएको छ। सोही समयमा दुप्केश्वर गाउँपालिका वडा नम्बर 6 समुद्रटारमा पनि तीनवटा घरहरूलाई असर पर्ने गरी खोलाले क्षति पुर्याएको छ र सिमले भन्ने ठाउँ, कोषगाडे र सात विषयमा गरी अन्दाजी 300 रोपनी खेतीयोग्य खेतहरू जो चाहिँ धानबाली सहित क्षति तुल्याइएको छ र एउटा पुल पनि त्यहाँ क्षतिग्रस्त अवस्थामा, कामै नलाग्ने अवस्थामा पुर्याएको छ। हामीले त्यस क्रममा हामी तिनै तहका सङ्घका, प्रदेशका, स्थानीय तहका जनप्रतिनिधिहरू गयौँ, जिल्लाका प्रमुख जिल्ला अधिकारी, सुरक्षा निकायका प्रमुखहरू र सिँचाइ कार्यालयका कर्मचारीलाई समेत लिएर गएर हामीले त्यसको निरीक्षण गऱ्यौँ, अध्ययन गऱ्यौँ, अवलोकन गऱ्यौँ र त्यही क्रममा हामीले तिनै निकायका प्रतिनिधिहरू, जिल्लाका सिडिओ साहेब र सबै मिलेर हामीले एउटा बैठक पनि बस्यौँ र त्यहाँ क्षति न्यूनीकरण गर्न र कृषकहरूलाई तत्काल गाउँपालिका स्तरबाट राहत दिनको निमित्त हामीले आग्रह पनि गरेका छौँ, निर्देशन पनि दिएका छौँ।
के चेन्ज भयो फेरि? रङ्गमती
त्यही राति यो ककनी बालाजु खण्डको ओखरपौवामा सडकमा पहिरो गएर समस्यामाथि झन् समस्या थप्ने काम भएको छ। त्यसै गरी यो छरे टोखाको बाटो पनि त्यही अवस्थामा पुर्याएको छ, जसको कारणले गर्दाखेरि जिल्लाका रसुवाका, धादिङका, उत्तरका र नुवाकोटका मान्छेहरूलाई आवत जावत गर्नको निमित्त धेरै समस्या परेको छ। त्यसैले यी सम्बन्धित मन्त्रालयहरू, कृषि मन्त्रालय र यो